मनाङ जाने, मनाङ जानु तपाईँहरू के अरे डुम्रेबाट छिर्नुहोस्, डुम्रेबाट चाहिँ बेसी जानुहोस्, बेसी जाने ठाउँ हो क्या।
हजुर डुम्रेबाट। ए हजुर
डुम्रे भनेको त मुगलिनबाट।
तिमीलाई भनेको तपाईँको तल काटेपछि 1000, यहाँ आएपछि 2000 लाग्छ, उनीहरूको 3000 लाग्छ,
ए दोस्रो पाल बुझ्नुभयो नि अब।
6000 लाग्यो अब यहाँ काटेपछि।
ए उनीहरूलाई यहाँ काटेपछि 6000 लाग्यो। हो ए वाला झर्ना यो अक्टोपस। कि किन अक्टोपस भनेको भने चाहिँ यस्तो फिजिएको भएर होला क्या। बाइकले समस्या दियो, बाइकले समस्या दियो। टेम्परेचर बढेर 117 पुगिसकेको छ, फुल बढेको छ। अनि अब कुलिन हल्का झारेर उ गर्छु, एकचोटि ट्राई गर्ने हो।
Hello, good morning. हाम्रो चाहिँ निन्द्रा खुलिसक्यो अनि अब यो काठमाडौँमा चाहिँ जाममा लास्ट पर हिजो गिद्दी भयो क्या, त्यही भएर हामी थाङकोटसम्म चाहिँ बिहानै कट्ने कुरा भयो। जब 5 बज्न आँटिसक्यो, यता निन्द्रा पुगेको छैन साउजीको। ब्याग स्याग त्यहाँ छ। अब ब्याग मैले त त्यो त्यत्तिकै राखेको छु। ज्याकेट हिजोको फोहोर यस्तो डेन्जर छ, त्यसलाई पुस्नु हुँदैन किनभने आज पनि फोहोरमै जाने हो हामी। अनि सरहरू उता उठिसक्नु भयो। अब हामी चाहिँ सिधै बाइकमा भेट्छौँ, टाकटुक पारेर मुख धुने चल्दिहाल्ने हो, अरू केही पनि गरिन्न। बाँकी कुरा चाहिँ थाङकोट कटेपछि हामी के के गर्नु छ गरौँला। पड्केला जस्तो गर्छ त यार क्यामेरा त। के भयो के भयो? होटलमा बम छ कि क्या यार? ओ ओए, यो होटलमा त बम छ कि क्या हो? टुट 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 दिन्छ त। त्यस्तै हो, टुटुट होइन। बाइकमा भेटौँ ल, let's go.
बिहान बिहानै यता ब्याग प्याक हुँदैछ यता। हेलो माइक साहब, अब तपाईँको एडभेन्चर अगाडि अगाडि उडा। आम्मामा यो ब्याग अप्ठ्यारो भयो तपाईँलाई। अँ तपाईँको त्यो ब्याग अप्ठ्यारो हो। कति सामान छ? तपाईँ बिस्तारै कुदाउनु बुलेट होइन, सबसे पछाडि म त सबसे पछाडि हिँड्छु ल, बिस्तारै। हजुर कहाँ ऊ कलङ्की निस्किने? कलङ्की त अब सिधै जाने हामी। सो बिहान बिहानै हामी निस्किसक्यौँ। अब बाटोमा गफ गर्दै गर्दै जानुपर्छ। ऊ यता ब्याग दरबार नै तपाईँको झर्ला, हिजो पनि झर्दै थियो।
बेलामा त ओए मा कसम यार, कता आइपुग्यो यो त थाहा छैन बाटो चाहिँ, तर लगभग 9 बजे आइपुग्न लागिसक्यो होला, किनभने थाङकोटमा जाम हुन्छ जस्तो लागेको थियो नि त हामीलाई। काठमाडौँ त हिजै काबु जाममा परेको परे परेको परे गरेर, त्यही भएर हामी राति नै चल्दिएको। अहिले त लगभग आइपुग्न आँट्यो। अब बाटो त त्यस्तै उस्तै हो, अब यत्तिको बाटोमा त हामीले कुदाउनै पर्ने हुन्छ। अझ मनाङको त अझ डेन्जर होला। ओए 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 के गर्छ? ओ ओ खाजा खाने कुरा आयो यहाँ। अब खाजा यहाँ खाएर, ओए तर खाजा बन्छ र यहाँ? कसम सब सिआरएफहरू छ त हौ। आमामा यहाँ त कडा कडा बाइक छ त हौ सब मालिक। ओ सिआरएफ ऱ्यालीहरू छ त सबै। हन्डाको हेर्नु न। ओ पानी परिरहेको छ यार, तुसारो परेको कि पानी परेको? त्यही त भने। मा कसम म अघिदेखि तुसारो परेको कि पानी परेको कन्फ्युज भइरहेको छ यार यतातिर त। ए पूर्वमा इटरीमा त मामा भान्जाको राइड धेरै पटक गरियो, तर अहिले आएर नारायणघाटमा पनि मामा भान्जाको राइड है। होइन मामाहरूले त स्लो कुदाउनु हुँदो रहेछ नि त यार, अलि स्पिड जाऊँ मामा। मामाहरूलाई ओभरटेक गरेर त भान्जा जानु मिल्दैन फेरि हेर्नु, त्यही भएर मामाको पछि पछि let's go मामा। ए यति नै हो मामाको स्पिड? ल मामा बाई बाई, हामी गयौँ। तपाईँहरूको स्पिड अलि मनाङ पुर्याउँदैन तपाईँहरूको स्पिडले जस्तो लाग्यो, त्यही भएर गयौँ हामी। यहीँबाट हो, यहीँबाट हो, यहीँबाट जस्तो लाग्छ। काठमाडौँ ए होइन हौ, यहाँबाट त अगाडिबाट हो, यहाँबाट होइन अगाडिबाट चाहिँ होला, यहाँबाट होइन सर। पोखरा ऊ हामी मनाङ जानुपर्ने कताबाट हो? पल्लोबाट परबाट हो? हजुर
मनाङ जानु त अब खैरेनीबाट हो,
त्यही त परबाट छिर, मुगलिङबाट छिर्नु पऱ्यो होइन? नारायणघाटबाट उयो मुगलिङबाट राइट जानु पऱ्यो।
गोर्खा जाने, गोर्खा जाने। मनाङ जाने, मनाङ जानु तपाईँहरू के अरे डुम्रेबाट छिर्नुहोस्, डुम्रेबाट चाहिँ बेसी जानुहोस्, बेसी जाने ठाउँ हो क्या।
हजुर डुम्रेबाट। ए हजुर
डुम्रे भनेको त मुगलिनबाट 25।
मुगलिङ यहाँबाट कति टाढो हो? मुगलिङ कति टाढो?
यहाँबाट मुगलिन मुगलिन 40 किलोमिटर हो।
ए हस् हस्,
त्यहाँबाट चाहिँ 20 किलोमिटर जतिमा चाहिँ यता दायाँपट्टि जाने ठाउँ चाहिँ आउँछ डुम्रे बजार।
हजुर
त्यो तपाईँको बन्दीपुर केबल कार छ नि त्यहाँ, ट्याक्कै त्यहाँ साइडबाट जाने ठाउँ छ।
अँ अँ ए हस् हस्, thank you. हामी अझै अगाडि नै जानुपर्ने भयो। यो यहाँबाट सिधै छिर्छ कि जस्तो लागेको थियो, छिर्दैन रहेछ क्या बाटो, एउटै मात्रै अप्सन हाम्रो, हामी अगाडि नै जान पर्यो। बेसी सहर यहाँबाट राइट जान पर्ने रहेछ। त्यहाँ पर्खेर बसिराख्नु भएको छ दुईजना होइन। मालिक ग्यारेजमा छिर्नु पर्ने भयो। मेरो त टेम्परेचर 105 पुगिरहेको छ यार, हिटिङ 105 पुगिरहेको छ। अँ ए यसको एयर उयो भयो होला क्या। ग्यारेज खोज्न पर्यो मलाई, ग्यारेज खोज्न पर्यो। यहाँबाट छिर्ने हो हामी, छिर्नु चाहिँ होइन। यो साइडमा ग्यारेज कहाँ छ भन्दाखेरि बजार लाइन रहेछ यो त। अलि अगाडिसम्म हेरौँ यता ग्यारेज कतै छ कि। मनाङ त यतैबाट जान्छ कि, तर मलाई ग्यारेज चाहियो क्या पहिला। ग्यारेज भएन भने मेरो बाइक नपुग्ने कन्डिसनमा पुगिसक्यो। दाइ मनाङ यही बाटो हो?
हजुर, यहाँबाट सिधै
यता पारी बाइकको ग्यारेज छ?
बाइक ग्यारेज अलि अगाडि गएपछि छ तुरतुरा भन्ने ठाउँमा,
हजुर। यता यहाँ चाहिँ कहाँ छ यहाँ ग्यारेज?
त्यो माथिपट्टि।
उतापट्टि हाइवेमा? ए हस्, thank you. Garage यता अगाडि छ अरे। के हो? 110 पुगिसकेको छ क्या मेरो टेम्परेचर। यहाँ अगाडि छ क्या ग्यारेज? अँ यहाँ कता छ भने ग्यारेज छनु चाहिँ अब कहाँ छ त यार? अङ्कल यहाँ बाइक ग्यारेज कहाँनिर छ? बाइक ग्यारेज, बाइक ग्यारेज मा पारिपट्टि? हस्, thank you. 111 पुगिरहेछ यार, मा कसम धट। तिम्रो को यहाँको मिस्त्री चाहिँ बोलाउ त दाइ, यसको एयर लिक गराइदिनु न, ओभर टेम्परेचर बढ्यो क्या, टेम्परेचर बढ्यो क्या। ओ उयो कुलिनलाई लिक गराइदिनु न एयरलाई। यो नटबाट, यो नट 114, त्यही अनमै थोरै खोल्नु त। ए भयो भयो, 115। एकछिन एकछिन, घट्छ कि घट्दैन हेरौँ न। 116। आम्मामा फुल भइसक्यो यार। एकचोटि खोल्नु त, अझै खोल्नु त। अह 117। कुलिन छ यहाँ?
रेडिएटरमा उयो पानी हानिदिनु त मोटरले। बाइकले समस्या दियो, बाइकले समस्या दियो। टेम्परेचर बढेर 117 पुगिसकेको छ, फुल बढेको छ। अनि अब कुलिन हल्का झारेर उ गर्छु, एकचोटि ट्राई गर्ने हो। यहाँ हुनुहुन्छ मालिकहरू। हामी ठ्याक्क यो के भन्ने ठाउँ आयो, यहाँबाट मनाङ कति घन्टा हो थाहा छैन है। भयो भयो भयो। अब यहाँदेखि ट्याक्क यसलाई उ गरेर जानुपर्ने हुन्छ।
म त के गर्नु, हेर्नु त माथि, माथि चाहिँ हेर्नु न माथि, क्या दामी क्या तलको यो दामी मैदान फाँट अनि माथि हिमाल बिचमा यो कस्तो दामी ग्रिन होइन। ओ वाह, त्यत्तिकै मनाङ होइन क्या, त्यत्तिकै होइन मनाङ। बबाल आस्ते बबाल। एक्सक्युज मी, सुन्नु न, यताबाट हामी कता पुग्छौँ?
यताबाट बाइसागर, बाइसागर सिधै गयो भने बाइसागरतिरै पुग्छ।
हजुर, त्यो भनेको कहाँ हो?
बेसी सहरको बाटो हो।
बेसी सहरको बाटो उता जाँदा जाँदा कहाँ पुग्छ
त्यो त मलाई पनि थाहा भएन।
थाहा भएन। तपाईँ यहीँको होइन? नयाँ हो? कहाँबाट आउनुभएको?
रौतहट।
रौतहटबाट आउनुभएको? अनि त्यो मनाङ यतैबाट जाँदैन?
यतैबाट जान्छ।
यतैबाट जान्छ? ए हो, ल हस्, धन्यवाद। ए बेसी सहर भनेको त यो कस्तो सहर रहेछ हौ? बेसी सहर होइन क्या, पाडे सहर हो क्या यो त? ए बेसी सहरमा at new hotel Mustang and Thakali. खुट्टा पनि ननिस्किने भयो मेरो त, यो अगाडि झरेर पुरै बिजोग भयो।
के गरेको राख न हिसाबमा।
पड्काएको खाना पाएको? खाना पाएको
रेडी नै हो खाना।
हो?
ल मटन, मटन चिकन।
हजुर, ए जे छ देखा।
जानेर पो रहेछ त।
कस्तो गरेको?
यता अर्कोपट्टि फर्काएपछि फर्काइदिइहाल्छु नि म। यस्तो ओए कहाँको लाइट पऱ्यो यार?
नहीं आएगा सर जी, इधर से आएगा। अच्छा
किधर से किधर रखना है आप बोलिए ना, जहाँ पर आप बात करेंगे वहीं पर रख दूंगा। हो।
तरकारी।
यो के के आयो आयो त यार यहाँ त।
चाहिँ बेसी सहरको ठ्याक्कै वारिपट्टि छ है पेट्रोल चाहिँ, यहाँ हालेर जानु होला, किनभने यहाँदेखि माथि पेट्रोल पाउँदैन रहेछ। यहाँ फुल गरेर गयो भने लगभग हजुरहरूको बाइक पनि पुगेर आउन सक्छ। सबै बाइकहरूमा लास्ट तेल पाउने ठाउँ चाहिँ यहीँ हो। त्यही भएर हाम्रो पनि सबै गाडीहरू फुल गर्ने अब यहाँबाट अनि गइन्छ। कति कुदिसक्यो बाइक पनि यार, धेरै कुदिसक्यो। 800 900 त्यहीँ होला खानुहोस्। मनाङ अब यहाँबाट स्टार्ट हुन्छ बाटो के हुन्छ भनेर। ल बाटो क्या है देख लीजिए आप, लास्टै खतरा बाटो छ अब। ओए ओए ब्रेक हान्दा ब्रेक पनि चिप्लेर तलै पुग्ला जस्तो त यार यो बाटो त। यो चाहिँ कस्तो गरेर बनाएको छ बाटो भनेपछि नि, ढलाइ गरेको छ आरसिसी ढलाइ, अनि त्यसमाथि पनि यस्तो काटिदिएको छ क्या, थोरै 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 थोरै। किन काटेको छ भनेपछि यो चाहिँ तुसारोहरू परिरहेको हुन्छ यतातिर धेरै, अनि पानीहरू चिसो हुन्छ नि त यो ठाउँ, अनि नचिप्लियोस् भनेर हो क्या खासमा चाहिँ। मनाङ मुस्ताङ सन्दकपुर चाहिँ नेपालमा जो जो बाइक कुदाउने मान्छे हुनुहुन्छ अनि नकुदाउने मान्छेहरू पनि हुनुहुन्छ नि, उहाँहरूको सबैको ड्रिम हो क्या मनाङ मुस्ताङ सन्दकपुर। त्यही माथि बाइक कुदाउनेहरूको त राइड गर्ने भनेपछि त
बाफ्रे भयङ्कर खतरा ड्रिम हुन्छ। अनि त्यही ड्रिम मध्येमा मनाङ आउँदैछौँ, पुग्न लाग्यो। कस्तो आनन्द फिल भइरहेको क्या, यस्तो मजा लागिरहेको छ नि। प्लान धेरै अगाडिदेखिको थियो तर बल्ल फाइनल्ली आज चाहिँ सक्सेस भइसकेको छ। पुग्न पुग्न लागिसक्यो। अब मनाङ त हामी प्रवेश गरिसक्यौँ, मनाङ भ्याल्ली हामी पुग्न पुग्न लाग्यौँ। आज मनाङ भ्याल्लीमा डाइरेक्ट गएर बास बसिन्छ, त्यसपछि भोलि घुमिन्छ, कता कता घुम्न मिल्छ, मनाङको कुन कुन ठाउँ घुम्न मिल्छ भनेर मजाले तपाईँहरूलाई भोलिको भिडियोमा चाहिँ मनाङको कुन कुन ठाउँहरू छ घुम्ने ठाउँ भनेर। सैनिक इलाका रहेछ यो चाहिँ। अब यहाँनिर चाहिँ त्यो एन्ट्री गराउनु पर्छ होला जहाँसम्म लाग्छ है मलाई। मुस्ताङ जाँदा त पर्थ्यो, मनाङमा चाहिँ पर्छ कि पर्दैन थाहा छैन। अब खोइ कहीँ छैन, अघि पर पनि थिएन, यहाँ पनि छैन। अब सरासर गइराखिएको छ। अब गर्नेवाला बाटो चाहिँ यहाँ आएपछि चाहिँ एक ठाउँ भेट्यो है। आमामा कत्रो हत्की हत फालेर आएको छ यार मेरो त। होए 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 छुँदैछ छस छस तल। अघिदेखि हामीले छोडेको छैन, कहिले वारी कहिले पारी कहिले वारी। अब लगभग लगभग हामी पुग्न आँट्यो मनाङ भ्याल्ली चाहिँ के भन्छ अरे त्यो उयोहरू बन्ने ठाउँ के भन्छ, स्याउबारी कि के, अनि त्यही हुन्छ आजको हाम्रो बास। आपको गाडीको उयो लिनुपर्छ होला, भन्सारहरूको पेपर खोइ के माग्छ एकछिन बुझौँ होला।
कुछ नहीं होता भाई। This is only for conservation efforts. The permit is only for efforts, not for other
ए भन्सारको उयो उयोहरू सायद
So what about
efforts.
Permit तो मैं ले लिया हूँ।
the tourists? What about their safety?
Yeah, something happens to
त्यसकै यहाँनिर छाप हानेर दिनुहुन्छ होला क्या,
They are just here to rescue, like, and you don't charge for it, or is there some charge?
yeah. No, we don't charge anything for tourists.
There is no charge.
No.
So there is supposed to be some number, like there is supposed to be some number so that you can call and ask for help or something.
Like, sorry? Yeah, just call this number
Permit तेरे को दिया हूँ मैं।
दिनु न त्यहाँ, यहाँ के गर्ने हो।
and ask for the help.
Okay.
If let's say like 3 Indians die a week ago.
ये नहीं
Right?
Permit
Yeah, you heard the news?
Here or at Mustang?
Manang, Manang.
Permit नहीं है,
Manang, how did they die?
Because of the altitude sickness, and we were the one to rescue them.
ये नहीं है permit ये नहीं है, ये नहीं है।
We like bring them to Manang, the main point.
ये तो व्हीकल का है, ये तो bike का है।
Like they died way higher in the elevation.
दूसरा परमिट ऐसा ऐसा परमिट
We bring them, we rescue them.
So were they going to the Lothang Pass or something?
वो एक ही बार बनाना पड़ेगा था।
Yeah,
कहाँ बनता है ये?
नहीं बनाए
Okay.
and
हमको उधर तो गया, सब कुछ इधर इतना करके दिया।
नहीं, ऐसे परमिट बिना आए थे उधर जाना।
Okay.
like this is for conservation efforts only, for animals, plants and all. This is
भन्सारले चाहिँ यो दिएर पठाइदिएको,
ये भन्सारको भएन कि
not for the personal efforts.
अघि
If let's say you are
permit
मलाई बोल्नुभयो कि यो चाहिँ permit हो भन्नुभयो।
in very critical condition, if something happens to you,
ये नहीं, ये भन्सार के ये bike का है,
No, like there's not the critical
then we are here to.
ये इधर नहीं चलेगा।
condition, like somebody's vehicle stops
ऐसे ये परमिट ऐसा
That is
or something.
बनाउनु पड़ेगा।
not a critical condition. That is your problem, dude.
Like if we don't have
यहाँ अब यहाँ बनाउनु मिल्छ कि मिल्दैन?
मिल्छ, बनाउनु पर्छ।
cash, we have UPI, like Indian UPI.
फेरि वहाँ सिमपानीमा रोक्छ फेरि अनि तपाईँहरूलाई।
ए त्यही त, यहीँ बनाउनु नि त, अब
भाइ
That is,
बनाइदिँदा भइहाल्यो त, अब बनाइदिनु न।
Okay.
यो परमिट बनाइदिनु।
परमिट बनाइदिनु नि त।
you understand? Like we are here in the conservation area.
त्यही त, त्यही दिएर पठाएछ भन्सारबाट त डाइरेक्ट।
भन्सारको त काम लागेन यो।
ए
यहाँ बनाउनु 2000 लाग्छ फेरि। अब तपाईँहरू माथि फेरि माथि चेक गर्छ।
यो त चाहिँदैन।
यो परेन, यो तपाईँहरूको यो राख्नु।
यहाँबाट उठा के
ए यो कामै यसको केही कामै भएन।
होइन, यो त अब त्यो हजुरको
यो काम लाग्छ तपाईँहरूले यहाँ गुड्लीमा हो, यो बाइकको लागि
ए ए
पर्मिट हो त्यो त।
ए हुन्छ। मान्छेको पर्मिट अब बनाउनु पर्ने भयो।
ए मान्छेको चाहिँ छुट्टै फेरि पर्मिट बनाउनु पऱ्यो हो।
जस्तै यो कन्जर्भेसन एरियामा
कहाँनिर
कहाँनिर
घुम्नलाई
अँ अँ
उता इँटाबाट आउँदा
पर्मिट चाहियो।
के
यो पर्मिट
ओ नेपालको लागि त परेन, नेपालीलाई
एउटा यहीँ तपाईँको चेकपोस्ट बेसी
नेपालीलाई परेन,
अँ अँ अँ
त्यहाँ बन्छ एउटा
विदेशीलाई पर्छ।
ओ
पोखरामा, काठमाडौँमा अनलाइन थियो।
अनि अब विदेशी भन्नाले उनीहरूलाई त झन् 6000 लाग्छ।
ए ए उहाँहरूलाई चाहिँ
उनीहरूलाई भनेको तपाईँको तल काटेपछि 1000, यहाँ आएपछि 2000 लाग्छ।
ए
उनीहरूको 3000 लाग्छ।
दोस्रो पाल बुझ्नुभयो नि अब।
6000 लाग्यो अब यहाँ काटेपछि।
ए उनीहरूलाई यहाँ काटेपछि 6000 लाग्यो हो। हजुर अँ चाहिएन। झरो ब्याग झरो, पारी गरेर मिलाउनु पर्छ, ब्याग झरो। अँ ल ल ल ल ल जम्मा आइयो हामी। यो चाहिँ अक्टोपस झरना, मनाङको अति फेमस झरना हो। अब यहाँनिर चाहिँ अब क्या दामी रहेछ, माथि हेरौँ त। ओहो, अक्टोपस झरना भनेर नामै राखिदिएको रहेछ यहाँ। हे वाला झरना है अक्टोपस। कि किन अक्टोपस भनेको भने चाहिँ यस्तो फिजिएको भएर होला क्या। मालिक जाउँ जाउँ होइन, हामीले अक्टोपस झरना चाहिँ एक्सप्लोर गरिसक्यौँ। अब यहाँ फेरि आन्टीहरूको नाच चाहिँ दामी लाग्यो क्या मलाई, तर मालिक छोडिदिनु पऱ्यो अरे म फोटो खिच्नलाई। अनि यस्तो तर यो त बर्खामा त लास्ट यतैसम्म पानी हान्छ होला हौ, बर्खामा त यतैसम्म हान्छ होला क्या बाटोमा है। अहिले यत्रो हानिरहेछ हौ। अनि हजुर तपाईँ ब्याग नलाने? ब्याग त बाँध्नुपर्छ हौ। लु त ल्याउँ त यहाँ, कहाँ बाँध्नु पर्यो यहाँ?
खिच्यो ए तेरिका भिडियो सिडियो बनाइयो। अब लाग्यो मनाङ भ्याली पुग्नु छ आज। अनि अब हामी नरोकी सिधै जान्छौँ मनाङ भ्याली। भोलिको चाहिँ हाम्रो वहाँ पुगिसकेपछि प्लानिङ हुन्छ क्या, कहाँ कहाँ घुम्ने, कुन कुन टाइममा कसरी कसरी घुम्ने भन्ने कुराहरू। आज चाहिँ यो अक्टोपस झरना चाहिँ बाटोमै परेको भएर हामी छिरिहाल्यौँ होइन। अब अरू झरनाहरू चाहिँ बिस्तारै बिस्तारै हामी छिर्दै छिर्दै जान्छौँ क्या। ओ बाटो त कस्तो ठाउँबाट बाटो निकालेको छ हौ यो त, हेर्दै डरमर्दो टाइपको क्या। हेर्नु न, वान मिस गेम फिनिस क्या, सिधै तल कुन खोला, खोलाको नामै भन्न आएन मलाई, सिधै खोलामा पुग्छ क्या। हेर्नु न, ऊ तल छ क्या खोला पनि। अनि ओहो बनाएको यार बाटो चाहिँ माने मैले, यस्तो ठाउँमा यत्तिको बाटो बनाएको छ। अनि हेर्नु त मेरो बाइक कति गियरमा छ भने देखाउँदैन, मिटरमा लाइन पनि झिपिक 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 गर्दैछ। जास माकुरी उबुई, यो पनि दामी ठाउँ हो यार। आन्टी यो बाटो कता पो जान्छ? यो बाटो कता जान्छ?
मनाङ।
मनाङ। कति बजे जान्छ?
कति बजे हो? अब पुगिहाल्छ 8-9 बजे।
8-9 बजे? 8-9 बजीसम्म यहीँ बस्नु हामी?
बस्नु हो,
अनि खाना कसले दिन्छ आन्टी?
म आफै दिइहाल्छु नि,
हो, पैसा तिर्नुपर्छ नि त। अनि
पर्दैन, एक छाक दिन्छु म।
एक छाक दिनुहुन्छ? आम्मामा, यत्तिको माया गर्नुभयो भने चाहिँ बस्ने भयो आन्टी।
माया गर्नु पऱ्यो नि त, आफ्नै नेपालीहरू हो।
हो त, दाजुभाइ हो, छोरा चेला छोरा नाति हो होइन?
हो नि,
हो हस् आन्टी, हामी मनाङ पुगेर घुमेर आउँदा बस्छु ल आन्टी।
राम्रोसँग घुमेर आउनु।
हस् ल बाई। ओहो, यत्तिको मजाले बोल्ने आन्टी चाहिँ, माया गर्ने आन्टी चाहिँ कमै पाइन्छ है। यत्तिको माया सबले गर्नुपर्छ। छ क्या तल तल खोला माथि भिर, ल्याम्म झऱ्यो भने खोलामा एकैचोटि ऊ तल अडिने ठाउँ पनि कहीँ छैन यार, यहाँ त सिधै हो नि त। बाटो चाहिँ बनाएको यार, यो निकालेको यत्तिको ठाउँबाट यस्तो यस्तो भिरलाई काटेर बाटो निकाल्नु भनेको चाहिँ खत्रै निकालेको। अब्बुई कस्तो डरलाग्दो देखिँदो रहेछ यार यहाँबाट त। गाडी आयो भने ठ्याक्कै छिर्ने मात्रै क्या गाडी पनि। अब्बुई म त छेउको बाटोमा अलिक छेउबाट हिँड्नु पऱ्यो भने त रिङ्गाटा लागेर तलै झरिजान्छ होला मान्छे नै। नि
ब्याग माथि बस्नु मिल्दैन।
त्यो सामानहरू छ क्या फुट्ने, नत्र त लगिदिँदा हुन्थ्यो। अब ब्याग छ यत्रो यत्रो। अनि
थके लाएर
कहाँदेखि हिँड्नुभएको?
उही तलैबाट हो के।
ए हो र, कहाँ पुग्ने अहिले? ठाडै ठाडै, ओइ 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 ओइ, ओए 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 ओए, आम्मामा कडा ठाडो यार यो त। दाइ मनाङ भ्याली कति टाढा हो?
मनाङ यहाँबाट माथिल्लो मनाङ हो, यहाँबाट 1.5 घन्टा जति लाग्छ बाइकमा रन्केर जानुभयो भने लाग्छ।
हजुर भ्याली रन्केर जाँदा 1.5 घन्टा है?
म पनि पुगेर हो।
मैले भनेको नि तपाईँलाई 4 घन्टा।
यहाँबाट तपाईँको 27 कि 37 किलोमिटर हो। पिच बाटो हो फेरि हुन्छ, पुरो पिच हो।
ए पिच हो यहाँदेखि। अब हामी चाहिँ यो कुन होटल हो, होटलको नाम चाहिँ खासमा जुन भयो नि मनाङको होटलमा आएर बस्यौँ। अब अँध्यारोमा बाँकी फुटेजहरू खासै देखाउन पाइएन। अब हामी रोइला रमाइलो गर्न जान्छौँ। कृपया हेरेर साथ दिनु होला। आजलाई यति नै भन्न मात्रै आएको, योभन्दा धेरै केही भन्नु छैन, अति जाडो छ। Bye bye.